सायद हामी ठुला बडा महलमा बस्ने जति मान्छे हलो जोत्ने र गाई चराउनेलाई मान्छे भन्न पाइँदैन र तिनीहरू पनि त नेपाली मान्छे हुन् नि। हामीले माया गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने। त्यसै कारणले मलाई यहाँ टिका भाइले एउटा गर्यो होइन, म मन्त्रीज्यूले भने एउटा अनुरोध चाहिँ मैले पुरा गर्न खोज्दैछु। माननीय मन्त्रीज्यू, म गाइने अहिलेसम्म पनि गाइने हो, अलिक ठुलो गाइने, सिनियर गाइने, त्यति मात्रै फरक हो। मान्छे मान्छे नै हो। मलाई धेरै धेरै कुरा सिकाएछन्, यो कुरा हजुरहरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ। मलाई कसैले छोरीभन्दा आमा तरुनी गीत सिकायो। छोरीभन्दा आमा तरुनी किन? केही कारण त होला नि त। यो कुरो मैले पनि नेपालमा गीत गाएँ, तर मलाई थाहा छैन। म जब दार्जिलिङमा गीत गाउँदाखेरि यो गीत फरमाइस गरेँ, मलाई अचम्म लाग्यो, ओहो यो त हजुर हाम्रो दिदीबहिनीहरूले गाली गर्छन् कि भन्न ठाने त होइन रहेछ। कुरो के रहेछ खास भनेदेखि दार्जिलिङका सबै दिदीबहिनीहरूले असाध्यै मन पराएपछि पछि भैरवमा हाम्रो क्याम्पसका बहिनीहरूले पनि त्यही दाई गीत गाऊ भनेर। कुरो के मनको भावना हो। मनले आज मैले के लुगा लाउँछु, के खान्छु, गुन्द्रुक भात हामीलाई किन मिठो लाग्छ, हलो किन जोत्नु परेको छ, यी सबै कुरा हाम्रो व्यवहारिक उसमा छन्। र कुरो चाहिँ के भने बाउले आमालाई पैसा दिन्छ, आमाले छोरीलाई दिन सक्छ, बढी आमाले सारी झल्काइछन्, त्यति मात्र, कुनै ठुलो कुरो होइन। तर यो कुरो छोरीभन्दा आमा तरुनी संसारभरि छ। तर अपवाद खाइयो, गाली खाएँ, जुलुस आयो, अब अनेक थरी भयो। तर खैर आज मन्त्रीज्यू धन्यवाद हजुरलाई, कुरो दुई शब्द भन्न पनि पाएँ। खास केही छैन, छोरीभन्दा आमा तरुनी किन तरुनी? लिपस्टिक पाउडरले धेरै नक्कल पाऱ्यो भने लान्छ झिल्के ड्राइभरले, त्यति हो अर्थ। त्योभन्दा बढी केही छ त? गाली गरे पनि छैन, माया गरे नि होइन, मपट्टि आऊ भने नि होइन, मैले फकाए नि होइन। धनकुटामा मलाई एकपल्ट त्यस्तै पर्दाखेरि एकातिर मनमोहनजीको भाषण, एकातिर गिरिजाको भाषणको बिचमा परेँ। कुमार दाई गीत गाऊ भनेर मलाई दिए र एउटाले मलाई चिटमा लेखेर के भने, कुमार दाई छोरीभन्दा आमा तरुनी तिमीले किन गायो, हाम्रो दिदीबहिनीहरूलाई किन बदनामी गर्यो भनेर लेखेर दिएछ। दिएपछि गीत गाउँदैछु, मैले हेर्दैछु, त्यहाँबाट त्यो भाइहरू त्यो त भयङ्कर चुनावको ताका दसौँ हजार मान्छे अगाडि मैले के भने, मैले यो कारणले गीत गाएको हुँ, छोरीभन्दा आमा तरुनी नेपालमा मात्रै होइन, जापान, अमेरिका, संसारभरि छन्। तर के यहाँ सिकाइदियो, व्यवहारिक एउटा मनपर्छ पर्दैन भनेर गाइयो। तपाईँहरूले साह्रै चित्त दुख्छ भने मैले मेरो श्रीमतीको लागि गाएको भनिदिनुहोस् फच्या भनेर हिँडेको थिएँ। मन्त्रीज्यूले भन्नुभयो दुई गाउँ हजुर, अब बाजा नभइकन पहिलादेखि हुर्क्या। बिचरा राम थापा मरेर गयो। तारा बहिनीलाई मेरा असाध्यै नजिकका मान्छे हुने कलाकारहरू हो कि होइन, हो हो होइन भन्ने को भन्ने बिचरा राम थापा बिचरा उहाँ त जानुभयो है। तर जे हो भने मैले तपाईँहरूलाई अगाडि प्रश्न बताइदिएँ। यसका सङ्गीतकार हाम्रो सुबहादुर सोनाम दाईहरूको सबैको मिश्रण र सबैको मायाले गर्दा ठुलो भएको हो। त्यस कारणले म दुई शब्द गाउँछु। यो राम्रो यो आमा भन्दा छोरी तरुनी ठिकै भन्यौ नि, होइन भाइ गल्ती भयो उल्टो पर्यो नि। अनि के त नि छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। ऐना हेरी हेरिकन कहिले कपाल कोर्छिन्, ऐना हेरी हेरिकन कहिले कपाल कोर्छिन्, कहिले बस्छिन् टोलाएर कहिले भित्र पस्छिन्, कहिले हेर्छिन् छालाबाट कहिले भित्र पस्छिन्, आँखी भौरा परेलीमा अनेक रङ्ग धर्छिन्, आँखी भौरा परेलीमा अनेक रङ्ग धर्छिन्।
तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। Thank you हजुर, thank you.